स्वागत छ तपाईँलाई हाम्रो मिडियामा।
हजुर, तपाईँलाई पनि नमस्कार, तपाईँलाई पनि स्वागत छ। मुरी मुरी धन्यवाद। आज यो देशको समसामयिक विषयमा बोल्ने दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
तपाईँको परिचय पाउन।
मेरो नाम कलाकार भोला, हिँड्छ खोलै खोला, बोक्छ एउटा झोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई छोला, तर मलाई केही फरक पर्दैन। तपाईँ पत्रकारजीको स्वास्नी छोराछोरी बाउआमा रोला, म कालको पनि महाकाल हुँ। भन्नुहोस् अब के भन्नुहुन्छ?
तपाईँले त पत्रकारलाई नि थर्काउनु भयो नि। यदि नै थर्काउनु छ भने जुन त्रिपुरेश्वरमा चाहिँ एउटा गणेश नेपालीले चाहिँ चिट काटेपछि चाहिँ उसले चिटको पैसा भुक्तानी गर्नु नसकेको कारणले गर्दाखेरि आफ्नै बाइकबाट मोटरसाइकलबाट पेट्रोल निकालेर चाहिँ आत्मदाह गर्यो नि त। त्यतिखेर तपाईँ किन रोक्नु सक्नु भएन? मलाई थर्काउने तपाईँ को हो?
म चाहिँ नि तपाईँले त भन्नुभयो, म हिजो त्यो घटना घटेको ठाउँमा दिन म सुटिङमा थिएँ। अब मलाई त्यस्तो घटना घट्ला, यस्तो मान्छे मर्ला भन्ने पनि थाहा पनि थिएन। थाहा भएको भए अवश्य म त्यहाँ पुग्थेँ होला, त्यो बिचरा गणेश नेपालीको सेवा गर्थ्यो होला, होइन, सहयोग गर्थ्यो होला।
हजुर हो।
मलाई दुःख लाग्यो के भने मान्छे मऱ्यो भने डर होइन, यो काल पल्ट्यो। हेर्नुहोस्, अब अस्ति एउटा नेपाली बुढोले स्वास्नी मार्यो, आज केही दिन अगाडि अब अर्को पनि घटना घटिराखेको छ।
मार्यो केही दिन अगाडि।
हाम्रो चाहिँ के अरे के भण्डारी, प्रमोद भण्डारी भाइ कलाकारले एउटा महिला के अरे चाहिँ उसँग मोडलसँग लभ प्यार गरिरहेछ, आफ्नो श्रीमती घरमा रोइरहेछ, घर छोडेर पनि माइत गइरहेछ, होइन, आफ्नो घर व्यवहार सन्तान सबै बिगारेर त्यो चाहिँ मोडलसँग लागिरहेछ त मगर्नेसँग त मेरो भाइ। त्यस कारण मलाई चित्त दुखाएको छ, हाम्रै भण्डारी खलक पर्दो रहेछ।
ए भण्डारी खला पर्छ।
अनि त्यही हो, मैले भने मान्छे मऱ्यो पनि डर होइन, काल पर्क्यो। अब यो त्यसको यो भण्डारीको पनि अब तपाईँको चाहिँ त्यही बुढोको जस्तै घटना घट्छ है भन्ने दुःख लागेको थियो। हुँदा हुँदै हिजो यो चाहिँ के अरे हाम्रो नेपाली भाइ चाहिँ आफ्नै जिउमा आफैले पेट्रोल छर्केर मऱ्यो। अनि मैले सरलाई युट्युबमा हेर्दाखेरि त्यत्रो लफडा भयो, उनीहरूले लक लगाइदिए, लक लगाएपछि अब चिट बिल काट्दिए, उसको स्थिति थिएन त्यो मोटरसाइकल छुटाउने, होइन।
हजुर। हजुर हजुर।
अब उसले पनि अब त्यो घर जग्गा ब्याङ्कमा राखेर मोटरसाइकल ऋणमा लिएको रहेछ।
हेर्नु त कति गरिब रहेछ उनीहरू।
घरबाट आउँदाखेरि उसले चाहिँ पासपोर्ट सासपोर्ट के राजधानीले बोकेर आएको छ, विदेश जाउँला, बुढाबुढी बाबुआमालाई खुवाउला, साना छोराछोरीलाई पनि हुर्काउला बढाउला भनेर यो सहर पस्याएर छन् बिचरा दुर्गम ठाउँको मान्छे, होइन।
हो। हजुर हजुर हो हो।
अनि त्यसपछि मलाई त दुःख लाग्यो के भने आग लाग्ने, त्यो लाइटर खोज्यो, सलाई खोज्यो, पेट्रोल छर्क्यो, मुख दर्शक भएर तिनीहरू त्यहाँका मान्छेहरू बसे। आजकल कसैलाई पनि केही भयो भन्दाखेरि बिचरा भन्ने कोही पाउँदो रहेनछौँ। कस्तो समय आयो, कस्तो कलियुग आयो।
हो।
त्यो लाइटर खोज्दाखेरि पेट्रोल छर्किँदाखेरि समाउनु पर्ने, लाइटर खोजेर आगो बाल्ने समाउनु उ गर्नुपर्ने, त्यो पनि गरेन। आगो लागेपछि आफू भागा भाग गरेर अब हामीलाई दोष अब हामीप्रति आउँछ भनेर भागा भाग गरे, सबै उ गरे। त्यो बिचरा ढल्यो, डढेर ढलिसकेपछि आगो निभेपछि दुईजनाले आएर समातेर उसलाई चाहिँ हिँडाउँदै हिँडाउँदै लिएर गए।
हो।
त्यो नगर प्रमुखको गाडी पनि आएको थियो एकछिन अगाडि त्यो घटना घट्दाखेरि। त्यही नगर प्रमुखको गाडीले लगायो भने हुन्थ्यो, एम्बुलेन्सले लगिदिए भने हुन्थ्यो, कसै ट्याक्सीले लगिदिए भए पनि हुन्थ्यो।
हेर्नुहोस् त कतिको निर्दय रहेछ। हेर्नुहोस् त नगर प्रहरी, त्यहाँका पुलिस प्रहरी, त्यहाँका ट्राफिकहरू त्यत्रो व्यस्त सडक हुने ठाउँमा चाहिँ एउटा चाहिँ युवाले चाहिँ आत्मदाह गर्ने कोसिस गर्दा पनि त्यहाँले कसैले पनि रोकटोक गर्नु सकेन, कसैले पनि छेक्नु सकेन, कसैले पनि वास्ता नगरेको कारणले गर्दाखेरि हेर्नुहोस् त एउटा घर परिवारको एउटा भाइ चिराग होइन आज मृत्युको मुखमा परिणत भयो। मृत्युलाई स्वीकार गर्नु पर्यो। हेर्नुहोस् त, अहिले उहाँको त्यो गणेश नेपालीको घरमा चाहिँ कति रुवाबासी भइरहेछ। जब उसको घरमा चाहिँ त्यो खबर पाएपछि दाइ पनि, उसको दाइ पनि पैसै नभएको दाइ पनि 200 रुपियाँ सापट लिएर चाहिँ पठाउमा दौडिँदै दौडिँदै आउँदाखेरि जब 120 रुपियाँ चाहिँ पठाउको तिरेछ, 80 रुपियाँ बाँकी रहेछ बिचरा। अनि बेलुकातिर आउँदाखेरि चाहिँ औषधि उपचारको लागि चाहिँ पैसा पेमेन्ट गर भन्दाखेरि बिचरा रुन्चे मुख लगाएर रुँदै भाइलाई बचाइदियो भनेर हेर्नुहोस् त युट्युबमा
अब सबै कुरो तपाईँले भनेर मलाई किन इन्टरभ्यू लिएको हो?
आएर त्यस्तो भएछ। भन्नुहोस् न, भन्नुहोस्, तपाईँलाई मैले बुझाइदिएको यो कुराहरू।
अनि मैले पनि हेरेको थिएँ क्या।
अनि भन्नुहोस्।
अब सिस्टरले डक्टरले दबाई किनेर लिएर आऊ भनेर बिल काटेर दियो, बुझ्नुभयो नि त।
हजुर।
अनि उसले बिल काटेर दियो त बिचरा दाजुसँग पैसा रहेनछ, जम्मा 200 रुपियाँ त लिएर उसले सापट कोषमा लिएर आएको रहेछ। अब बिल काटेर के अरे चाहिँ दबाई ल्याउने पैसा पनि छैन। अब हेर्नुहोस्, अब हाम्रो देशमा कस्तो छ चलन भनेदेखि विकृति भने अरू देशमा हामीले, म पनि अमेरिका अस्ट्रेलिया जाँदाखेरि अब त्यहाँ बिरामी भयो भने अस्पताल लगेर दबाई गरेर बिसेक पारेर उसलाई बिमारीलाई घर पठाएर 1 महिना 2 महिना 3 महिना आंशिक रूपले उसको तलबबाट कटौती गर्दै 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 लगेर अनि लास्ट 2 वर्ष 4 वर्ष 5 वर्ष कटौती गरेर सिद्ध्याउँछन्।
हजुर।
अब हाम्रो देशमा त के चलन छ भने बिमारी गयो भने पहिले 5 लाख ढरोटी गर अनि मात्रै दबाई हुन्छ भन्छन्। त मृत्युको शैयामा पुगेको हो होइन, त्यो पनि वीर अस्पताल जस्तो ठाउँमा, सरकारी अस्पतालमा होइन, बिचरा उसँग पैसा नभएर के अरे चाहिँ मर्नु पऱ्यो।
हो हो हो। अनि होइन, तपाईँले जलेर ढलिसकेपछि त्यो चाहिँ हिँडाएर लग्यो भन्नुभयो नि, यस्तो क्रूर काम गर्नुहुन्छ र हेर्नुहोस् त, एउटा जमानाको अपराधीलाई चाहिँ भनौँ न पक्रेर घिसार्दै लान्छ नि, त्यस्तो तरिकाले हेर्नुहोस् त, एउटा आगोमा जलेको यो 25 वर्षको युवाले चाहिँ हेर्नुहोस् त हस्पिटल पुर्याउने अवस्थाको हेर्नुहोस् त दृश्य हेर्दा त तपाईँहरूको त रौँ काँप्छ होला।
हो अब हेर्नुहोस् त, हो सेम त्यही छ। मलाई त त्यो अपराधीलाई लगाएको छ, दुईतिरबाट घिसार्दै घिसार्दै लगाएको थियो बिचरालाई होइन।
अनि होइन, त्यति पनि प्रहरीहरूलाई, नगर प्रहरीहरूलाई, पुलिस प्रहरीहरूलाई त्यति पनि एउटा नैतिकता छैन। कसरी त्यो भनौँ न आगो लागेर चाहिँ घाइते भएका ढलेकालाई चाहिँ हस्पिटल पुर्याउँदाखेरि केबाट पुर्याउनु पर्छ भनेर त्यो पनि जानकारी नभएको जस्तो देखियो नि त हेर्नुहोस् त।
ओ अब यहाँ हेर्नुहोस् त, त्यो कुनै एउटा भाइ नेपाली भाइ हो त्यो कृष्ण के अरे त्यसो नाउँ गणेश नेपाल, त्यो बिचरा नेपाल हिमाल पहाड तराई हामी कोही छैन पढाइ, ऊ पूर्वको पश्चिमको हामी पूर्व मेचीदेखि महाकालीसम्म हामी सबै 4 जाति 36 वर्ण एउटै आमाका नेपाल आमाको सन्तान हौँ।
गणेश नेपाली राई भन्ने।
हेर्नुहोस् त, यहाँ एउटा नेपालीत्व भन्ने एउटा नेपाल आमाको सन्तान भन्ने रहे त
हजुर हजुर हजुर। रहेन। यदि नेताहरूको त्यो छोराहरू कोहीहरू परेको भए या ठुल्ठुलाको धनीमनीको छोराहरू परेको भए आज त्यो छोरालाई चाहिँ धनीमनीकोलाई बचाउनुको लागि कतिजना आउँथ्यो होला, पुलिस प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर ट्रफीहरू, त्यहाँका नागरिकहरू, जनताहरू सबै आउँथ्यो होला बचाउनु। तर एउटा गरिब घरानाको हेर्नुहोस् त गणेश नेपाली आगोमा दन दन जल्दा पनि कसैले पनि बचाउनु आएन हेर्नुहोस् त,
कसैले कुनै ट्याक्सी भाडा गरेर पनि लगेनन् है।
लगे हेर्नुहोस् त, कस्तो दुर्भाग्य नेपालीको कर्म हेर्नुहोस् त।
अब हेर्नु, यो हामी गरिब के अरे चाहिँ यो त्यो बिचराले त्यसको कत्रो लक्ष्य थियो, त्यसको कत्रो ख्वाब थियो, म पढौँला विदेशमा जाउँला सपना थियो, छोराछोरीलाई उ गरौँला भनेर एउटा बिचरा के अरे पठाउ काम गरेर हिँडेको विद्यार्थी, उता पढ्न पनि जाने र पढाउ पनि गर्ने र रोजीरोटीको चलाइरहेको थियो।
सपना थियो होइन होइन, काम गर्थ्यो हेर्नुहोस् त। ओ
त्यसपछि उसको सपना थियो विदेश जाउँला पैसा कमाउला अनि यो काठमाडौँमा एउटा के अरे त्यसले छोराछोरीलाई शिक्षा दिउँला अनि उब्रियो भने घर बनाउला भन्ने थियो।
धेरै पैसा कमाउला, घर बनाउला,
उडायो सपना बिचराको सारा हुरीले। त्यस कारणले यो देशमा यदि ठुलाका छोराछोरी भइदिए त्यही ठाउँको ठाउँ हेलिकप्टर रिजर्भ गरेर आइपुग्थ्यो, सोही आकाशबाट जान्थ्यो।
हो
कुन देश जानुपर्ने यिनीहरूका ती कर्मचारीका र ठुला मान्य मन्त्रीज्यूका के चाहिँ पोलिटिक्सहरूको छोराछोरीलाई उनीहरूलाई भइरहेको एउटा रुगा लाग्यो भने पनि हङकङ सिङ्गापुर दबाई गर्न जान्छन्, विदेशमा गएर उपचार गर्छन्।
छोराछोरी भएको भए विदेशमा गएर उपचार गर्छ होइन, रात रात लगेर
हामीलाई कोरोना लगाएर मर्ने बेला हामीलाई सिटामल छैन,
दबाई धरी वास्ता गर्दैन।
त्यो दबाईमा पनि दलाली गरेर यिनीहरूले खाए। हेरी अहिले
होइन, यो गरिब हुनु पाप हो कि क्या हो यो नेपालमा चाहिँ?
गरिब हुनु पाप होइन, स्वाभाविक हो। गरिब धनी भनेको सुन्नुहोस्, हामी धनी छौँ, कसरी गरिब छौँ?
त्यही त, गरिबलाई त कसैले हेर्दैन नि त, सरकारले हेर्दैन, राज्यले हेर्दैन।
अमेरिका अस्ट्रेलिया, सुन्नु सुन्नु सुन्नु, मेरो पनि छोराछोरी विदेश गएका छन्, उनीहरूले सोध्छन् ए तेरो ऊ जग्गा छ कि छैन? छ भन्छ। कति बिघा छ? 4 बिघा भने कति हेक्टर भयो भने त्यो हेक्टर जोड्छन्। अनि घर छ कि छैन? छ। कतिवटा घर छ? 4वटा घर छ। अरे बाप रे बाप, त त्यति धनी मान्छेको छोरो हो, यहाँ किन विदेशमा आएको?
दुःख गर्नुलाई छैन।
दुःख गर्नलाई हाम्रो त केही घर पनि छैन।
बास पनि छैन, सरकारले बास दिन्छ, सरकारले छोराछोरी पढाइदिन्छ, सरकारले उपचार गरिदिन्छ।
छैन।
तिमीहरू नेपाल भनेको त एकदम धनी रहेछ, नेप्लिज भनेको त त्यस्तो रहेछ भनेर भन्छन्। हेर्नुहोस् विदेशीको उसमा।
ए
तर हामीलाई चाहिँ के गरिएको छ भने यो गरिब, हामी गरिब होइन, यो हामीलाई गरिब बनाएर यी नेताहरूले शोषण गरेर हाम्रै बालबच्चा गर्भमै हुँदा ऋण बोकाएर हामीलाई यहाँ भएका कल कारखाना बेचेर खाएर हामीलाई खाली मुलुकमा 90 डिग्रीको तापक्रममा पठाएर त्यो हाम्रो बालबच्चाको रेमिट्यान्सले यिनीहरू ऐस आराम मोज मस्ती गर्ने। यिनीहरूका छोराछोरी त आगोले किन पोलिन्थे, यिनीहरू त मोटरसाइकल लिएर किन जान्थे, हेलिकप्टर कार पोजेर छ, विदेशमा छन्, उनीहरू ऐस आराम मोज मस्ती गरिरहेछन्। हेर्नुहोस्, यो नेपालमा सत्यले सराप परेको देश हो। ठुलालाई चैन, सानालाई ऐन।
जस्तै गणेश नेपालीको श्रीमती जब हस्पिटलमा बेलुका साँझतिर आउँदाखेरि यो खबर सुन्ने बित्तिकमै उहाँ कति बिलक बिलक भएर रुनु भइरहेको थियो। हेर्नुहोस् त, मेरो श्रीमानलाई बचाइदिनुहोस् भनेर त्यहाँ प्रत्येक डक्टरहरूसँग, त्यहाँको सरकारी कर्मचारीहरूसँग, सुदन गुरुङहरूसँग चाहिँ हात जोडेर आफ्नो श्रीमानको भिख मागिरहेको थियो, मेरो श्रीमानलाई बचाइदिनु। कति त्यो भिडियो हेर्दा तपाईँलाई कस्तो फिल भयो हेर्नुहोस् त,
मलाई नै रुनु मन लाग्यो, मलाई नै उहाँको रुनु मन लाग्यो। यो हाम्रो चाहिँ पुलिस प्रशासन, यो सत्ताधारीहरू कति निर्दयी छन् भन्नुहोस् त।
हेर्नुहोस् त।
यिनीहरूलाई लाग्यो लाग्यो। अब हाम्रो के अरे चाहिँ उसले यो के मन्त्रीले गुरुङ
सुदन गुरुङ गृहमन्त्री
गृह मन्त्रीले उसले चाहेको भए एक मिनटमा के अरे चाहिँ हेलिकप्टर आउँछ, एक मिनटमा विदेश जाऊ। अस्ति हाम्रो चाहिँ के अरे चन्द्र भण्डारी मेरो भाइ, उसलाई पनि ग्यास पड्केर उसको आमा मरिन्, अनि उसको पनि हो चन्द्र भण्डारी मेरो भाइ हुन् हो।
हो, हो हो, काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ चन्द्र भण्डारी। हो, तपाईँको भाइ पर्छ?
अनि त्यसपछि चाहिँ उनले चाहिँ के अरे यो नेपालमा त्यो आगोले पोलेको दबाई गर्ने ठाउँ रहन्छ भनेर उनी इन्डियामा गएर, दिल्लीमा गएर दबाई गरेर आएर बाँचेर उनले भाषण गरे, हामीले विकास गऱ्यौँ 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 भनेर के गऱ्यौँ, अहिले आफूलाई परेपछि थाहा पाएँ मैले एउटा आगोले पोलेको दबाई गर्ने अस्पताल रहन्छ हाम्रो नेपालमा भनेर उनले भनेका थिए।
ओहो, इन्डिया दिल्ली गएको, दिल्ली। ओ कति दुर्भाग्य हेर्नुहोस् त।
हेर्नुहोस्, अनि त्यस कारणले हाम्रो शुद्धधन गुरुङले चाहेको भए एक सेकेन्डमा एक मिनटमा उनलाई पनि अब के अरे चाहिँ त्यो बिचरा त्यो पनि जेनजी हो, त्यही यस्तै जेनजीको मतले यिनीहरू अहिले सरकारमा आएका छन् होइन।
हजुर,
यिनीहरूले मिटिङ गरे, ऊ गरे, एयरपोर्टबाट के अरे प्लेन मगाउने गरे, के बनाउने गरे, यो सबै झुटा आश्वासन दिए।
झुटा है, झुटा है यो सबै।
अनि फेरि त्यो मृतक राति नै मरिसकेको छ, भोलिपल्ट 11 बजेसम्म उनीहरू मिटिङ गरिरहेको छ भने के गर्ने के गर्ने भनेर भरे भन्दाखेरि चाहिँ त्यो उसलाई अरूलाई सुन्नुहोस्, फेरि अर्को कुरा छ, त्यहाँ उसका साथीलाई जान दिएन भेट्नलाई, बिमारीलाई, उसका ऊ बिमारीलाई भेट्न जान दिएन, आमालाई भेट्न जान दिएन, बाउलाई भेट्न जान दिएन, दाजुलाई भेट्न जान दिएन, कसैलाई भेट्न जान दिएन।
हजुर, ओहो,
सुदन गुरुङलाई चाहिँ किन भेट्न गयो? ऊ चाहिँ मरेको मान्छे बेउजाउने ऊ गौतम बुद्ध हो, देउता भगवान् हो।
ओ ठिक, हो,
गएर हेरेपछि कति निर्दय छ। हामीले बाहिरबाट हेर्दा सुदन गुरुङको एकदम राम्रो मान्छे, राम्रो मान्छे भनेको थियौँ, अहिले परेर आँखाले देखेपछि यो जस्तो निछुरी र निरङ्कुश कोही रहन्छ।
सुदन गुरुङ
सुदन गुरुङले त्यति नै बेला प्लेन बोलाएर के चाहिँ लगिदिएको भए आज यो अवस्था हुन्थ्यो।
लगिदिएको भाइ।
एउटा
हेर्नु न फेरि त्यो हस्पिटलमा ल्याइसकेपछि, वीर हस्पिटलमा ल्याएपछि 4 घन्टा कि 3 घन्टासम्म त बेडमा त्यत्तिकै राखेको, उपचारै नगरेको अरे हेर्नुहोस् त।
त्यत्तिकै राखेको छ, उपचार गर्ने पैसा छैन, पैसा जम्मा नगरे अस्पताल दबाई गर्छ,
अनि हेर्नुहोस् त, डक्टरहरू पनि कस्तो निर्दय भएको हेर्नुहोस् त। त्यस्तो आगोले पोलेर आधा जिउ जलिसकेकोलाई पनि तुरुन्तै आइसियुमा लगेर उपचार गर्नु पर्थ्यो, तर गरेन हेर्नुहोस् त।
त्यो पनि सरकारी वीर अस्पताल भन्नुहोस् त।
सरकारी हस्पिटल हेर्नुहोस् त। अनि यहाँ चाहिँ सरकारले चाहिँ निःशुल्क उपचार गरिदिन्छु भन्छ हेर्नुहोस् त।
त्यो राजाले बनाएको, त्यो बेलाको सरकारी वीर अस्पताल हेर्नुहोस्, त्यस्तो ठाउँमा पनि
अनि हेर्नुहोस् त, बाबा कति जनतालाई ठग्दै रहेछ है यो सरकारले।
भित्र मान्छे मरिसकेको छ, बाहिर बाँचेको छ भनेर झुटा झुटा आश्वासन दिएर के अरे ऊ दिएर अरू कसैलाई भेट्न हामीलाई सुशङ्कित भयौँ।
अनि हेर हेर, अनि
किन भन्नु होला भने सुदन गुरुङ चाहिँ गएर भेट्ने पाउने ऊ चाहिँ ऊ मरे मान्छे बचाउने मान्छे हो र?
हजुर, ओहो, आफ्नो आमालाई बाउ नदिने, दाइलाई भेट्नु नदिने।
कसैलाई लाखा कसैलाई पाखा, उसका आमालाई बाउलाई चाहिँ भेट्न छोरालाई भेट्न नदिने, ऊ त मृतक भइसकेको छ यहाँ दोस्रो नाटक गरेर।
ओहो, कति सस्पेन्डमा राखेको रहेछ है त्यो गणेश नेपालीको मृत्यु भएपछि पनि जीवितै छ भनेर चाहिँ एउटा चाहिँ नाटक गरिरहेको थियो है।
अहिले के बोलिरहेछन्? त्यो हामीले सरकारले हेर्ने होइन, त्यो त उसले हेर्ने हो, नगरपालिकाले। नगरपालिकाको पुलिसले गरे, प्रहरीले, ट्राफिकले गरे होइन भनिरहेछन्।
हेर्नु त, पन्छाको सरकार, दुई तिहाईको सरकार उसकै छ, स्थानीय सरकार पनि उसकै मत हातमा छ, प्रदेश सरकार पनि उसकै हातमा छ, अनि केन्द्र सरकार पनि उसकै हातमा छ।
ल हेर्नुहोस्,
अनि के चाहियो र यो सरकारलाई अब?
यो त हाम्रो जिम्मेदारी होइन, हाम्रो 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 केही उनी हक अधिकारै छैन भनेर पनि बोल्दा कस्ता निर्लज्ज के अरे लाज नभएका।
हेर्नुहोस् त,
हामीले त यी केटाहरूले केही गर्लान् भनेको थियौँ। यो घटना देखेपछि त हाम्रो त अब हाम्रो परिस्थिति राम्रो होला जस्तो मलाई लागेन।
जस्तै विगतका दिनमा चाहिँ बालेन चाहिँ मेयरको पदमा हुँदाखेरि केन्द्र सरकारले काम गर्नुबाट रोक्यो भनेर आरोप लगाएको होइन। मलाई चाहिँ दुई तिहाईको सरकार बनाइदिने, म सबैलाई जनतालाई न्याय दिन्छु होइन, म काम गर्छु भनेर भाषण दिएको होइन। आज खोइ त, आज दुई तिहाईको सरकार त बालेनमा छ।
यही हो काम गरेको, यही हो काम गरेको, यही हो न्याय गरेको।
अब हेर्नुहोस् त कति दुई जिब्रेहरू हुँदो रहेछ है यता नेताहरू, प्रधानमन्त्री जस्ता व्यक्तिहरू। हेर्नुहोस् त, प्रधानमन्त्रीको पद नपाउँदा चाहिँ यो गर्छु त्यो गर्छु, केन्द्रमा गयो भने हाम्रो दुई तिहाईको सरकार भयो भने त जनताले राहत पाउँछ, गरिबहरूले उपचार पाउँछ भन्थ्यो। तर हेर्नुहोस् त, दुई तिहाईको सरकार छ, अहिले गल्ती गरेको छ उनीहरूकै सरकारमा प्रहरीले गरेछ, नगर प्रहरीले गरेछ, अब आरोप लगाएको छ, मेयरलाई आरोप लगाएको छ कि।
प्रदेशलाई लगाएको छ, नगरपालिकालाई लगाएको छ, मेरो आउला छ।
अब भन्नु त स्थानीय सरकारभन्दा पनि केन्द्र सरकार त कमजोर रहेछ जस्तै बोलिरहेछ नि त।
यो केन्द्र सरकार प्रदेश सरकार बनाएकै उनीहरूकै कर्मचारीलाई लुटतन्त्र गर्नलाई भागबन्द गरेर खानालाई आफ्ना झोले पोस्न बनाएको हो।
ए हे, जनताको लागि होइन।
जनतालाई हुन्छ, उनका झोले को को छ तिनीहरूलाई कर्मचारी जागिर दिनु परेन, त्यहाँबाट लुट्नु परेन, अनि उनीहरू माथि बसेर भागबन्द लाएर खानु परेन।
ओहो ओहो,
त्यसै पैसा डलिन्छ, त्यसै 10 वटा 12 घर हुन्छ। अस्ति केपीको घरबाट कति पैसा निक्ल्यो, अस्ति के उसको प्रचण्ड शेरबहादुरको घरबाट कति निक्ल्यो, कति डढ्यो।
प्रचण्डको, शेरबहादुरको, यी ठुलो शीर्ष नेताहरूकोबाट कति कति पैसा निस्क्यो हेर्नुहोस् त।
यिनीहरू भनेका जुका हुन्, जुका, हाम्रो रगत चुसेका छन्, खुन चुसेका छन्, चुस्ता चुस्ता मोटाएर यी चाहिँ सुँगुर जस्ता मोटाएका छन्, होइली होइन खाएका छन्, करोडौँ करोडौँ करोड रक्सीका बोतल ल्याएका छन्, खाएका छन्, तर
जुका है सुँगुर जस्तै मोटाएका छन्। अनि हेर्नुहोस् त, जनताको जागिर समेत खाइदिएको छ यो नेताहरूले। हेर्नुहोस् त कतिसम्म अन्याय अत्याचार गरेको छ।
जागिर समेत खाइदिएछ।
हेर्नुहोस् त, आज युवाहरू बेरोजगार नभएको भए आज गणेश नेपाली मृत्युको मुखमा जान्थ्यो।
मलाई एउटा चित्त नबुझेको कुरो होइन, पक्नुहोस्, एउटा कुरा अर्कोमा दोहोऱ्याउँछु।
भन्नु हजुर।
अस्ति महाधिवेशनमा माछा काँडा आयो भनेर त दुइटाको जागिर गयो, 3 लाख रुपियाँ कति कति लाख जरिवाना होटलले।
अनि हेर्नुहोस् त, होटेल सबलाई 3 लाख जरिमाना तिरायो। हेर्नुहोस् त, अहिले होटेलै चल्दैन रे त्यसको।
अनि त्यो गुरुङ कहाँ कुन घरानाको हो?
हो
त्यो पनि ग्रास लेभल हामी जस्तो किसानको छोरो होइन, त्यसले त्यति बुझ्नु पर्दैन थियो।
हो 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 हो।
त्यो कर्मचारी जागिर खानुहुन्छ। होटलवालालाई गल्ती हो। सोल्टी होटलमा पहिला तेल 10 15 10 दिन तार्छ, त्यसपछि सानो होटललाई बेच्छ, सानो होटल लगेर फेरि त्यहाँ तार्छ। अनि त्यो कहाँको भैँसीको मासु, बाँदरको मासु, कुकुरको मासु, मान्छेको मासु, सबै मासु त्यो डाँडो पनि एउटै हो। अनि त्यो तेलको सेन्ट गन्ध टुक्रा टुक्रा त गयो, स्वाभाविक हो नि जानु।
हो हो हो। तर हेर्नुहोस् त, पदमा बसिसकेपछि कति घमण्ड हुँदो रहेछ है, कत्रो ठुलो मान्छे बन्दो रहेछ है।
मलाई यस्तो गराउनु भन्ने जस्तो लागेको थिएन।
यस्तो गर्ला भन्ने सुदन गुरुङप्रति चाहिँ विश्वास थिएन।
सुदन गुरुङ भाइले एकदम व्यवहारिक होला, व्यवहारिक छ भनेर भनेर भएको थियो। अब चाहिँ के अरे मलाई अब यस्तै यस्तै कुराले गर्दाखेरि कलको बिउ र आगोको बिउ ठुलो चाहिँदैन होइन। त्यो सराइकोलाई सानो झिर्कोले बिचरा मऱ्यो। अहिले देशमा यत्रो आक्रोश आइरहेछ, नारा जुलुस भइरहेछ। त्यस कारणले बालेन भाइलाई र शुद्धोधन भाइलाई एकदम सचेत भएर, बिकरफुली भएर, अलिकति सोचेर सम्झेर सबैजनालाई यी आलाकाटा केटाबाट राज्य चल्दैन, सत्ता चल्दैन भनिरहेछन् होइन। तिमीहरू पनि अलिकति सचेत हुनु पर्यो बाबु। म यो सन्देश दिन्छु।
हेर्नु न, हिजो रातिको घटना, जब गणेश नेपालीको चाहिँ मृत्यु भइसकेपछि चाहिँ दिनभरि केही पनि भएन है। राति भएपछि चाहिँ त्यो गणेश नेपालीको दाइ चाहिँ त्यो हस्पिटलमा एउटा कुनामा बसिरहनु भएको थियो। अनि यहाँको काठमाडौँको सिडिओ आएर चाहिँ चुपचुप यो लासलाई चाहिँ लिएर जानुपर्छ, तँलाई म यति पैसा दिन्छु उति पैसा, खासखुस खासो कुरा गरेर पर्स निकालेर उसको दाइको मुख टाल्नुको लागि चाहिँ त्यो चाहिँ उसलाई चाहिँ बार्गेनिङ गरिरहेको थियो। भने एउटा जिम्मेवारी पदमा बसेर सिडिओ जस्तो साफ भएर हेर्नुहोस् त, एउटा पीडितको घाउमा चाहिँ मलम लगाउनु साटा कहाँ कहाँ हेर्नु त नुन खोर्सानी दल्नु आयो। अनि हेर्नुहोस् त, त्यो राति चाहिँ त्यो गणेश नेपालीको लासलाई चाहिँ कसैलाई पनि जानकारी नगराइकन त्यो एम्बुलेन्समा राखेर कतातिर लिएर जानु लागेको, त्यो यस्तो कस्तो घटना घटिरहेको छ हेर्नुहोस् त अहिले सरकारको।
हो, म त यो सरकारलाई खबरदारी गर्छु, त्यो गणेश नेपाली भाइलाई एउटा शहीदको घोषणा गर्नुपर्छ र उसको भएका छोराछोरी, श्री सम्पत्ति, बाउ आमालाई पोषण पालनको यो सरकारले व्यवस्था गर्नुपर्छ। म यहीँबाट चाहिँ खबरदारी गर्छु।
त्यो सिडिओले राति आएर त्यो दाइलाई किन त्यो चुप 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 म मिलाउँछु तँलाई पैसा दिन्छु भनेर पर्स निकालेर त्यो के गरेको होला त्यो सिडिओले?
यिनीहरूले मरेको लास पनि किन ठिक परेका? तपाईँ हाम्रो आँखामा छाला हालेर यो भोलि बवाल हुन्छ, ऊ हुन्छ भनेर चाहिँ के अरे उनीहरूले गुपचुपमा ढल्छ भनेर
ओहो, यिनीहरूको सरकार ढल्छ, सिडिओको कुर्सी धरापमा पर्छ भनेर होला सायद।
हेरे यो सबै सिडिओले जिम्मा लिनुपर्छ र बाल
हेर्नुहोस् त, होइन सिडिओ त्यहाँ राति जानुपर्ने आवश्यकता के थियो र?
मिलाउन कुरा मिलाउनु मरिसकेको लासलाई
हेर्नुहोस् त, मरिसकेपछि उहाँको त डेथ भइसकेपछि चाहिँ उसको दाइलाई चाहिँ म मिलाउँछु यताउति गरेर इसारा चाहिँ त्यहाँ फेरि क्यामेराहरूले त्यो लुकेर खिचेको रहेछ क्या, अहिले त्यो भाइरल भइरहेछ।
अब ढाँटेको कुरा काटै मिल्छ, कस्तो कुरा गरे।
हेर्नुहोस् त,
अब उनीहरूले चोरी गरे, अहिले त भित्ता भित्तामा भित्ताले पनि सुन्छ के, भित्ताको पनि कान हुन्छ।
भित्ताको पनि कान हुन्छ भन्नु लाग्यो।
हेर्नुहोस् त्यस्तो अब भन्नु त,
हेर्नु त, सिडिओले त लेनेको देना पऱ्यो, हेर्नु त फस्यो नि त। अब सिडिओले पनि त जवाब दिनु पर्ला होइन, पर्ला होला नि त, स्पष्टीकरण दिनु।
अब लहर त थर्कै थर्कै भन्नु त
होइन, त्यो पीडितको दाइलाई गएर चाहिँ चुप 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 भन्नेको कारण के हो? त्यहाँ पीडितको चाहिँ आफ्नो भाइ मरिरहेछ, दुःखमा छ, चिन्तामा छ, पीडामा छ, अनि यहाँ सिडिओ राति आएर चाहिँ पैसा देखाएर कि के गरेर चुप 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 भनेर के गरेको थियो?
बिचरा बिचरा उसलाई पैसा देखाएर पर्नु भन।
फेरि त्यहाँनिर कोही क्यामेरावाला छैन, मिडिया छैन भनेर ढुक्कले ऊ सिडिओ चाहिँ बोलिरहेछ, दाइलाई चाहिँ फगाइरहेछ। भनेपछि यो दुई तिहाईको सरकारले गर्नु चाहेको के हो?
अब योबाट सर्लङ्ग भइगयो नि होइन।
अनि त
उनीहरूका सिडिओ कस्तो हुँदो रहेछ, डिएसपी कस्तो हुँदो रहेछ, पुलिस प्रशासन होइन शासन गर्ने मान्छे, जिल्ला हाँक्ने मान्छे कस्ता हुँदो रहेछ भने थाहा पाइगयो नि।
कस्तो हुँदो रहेछ? अनि हेर्नुहोस् त, यस्तो पनि।
अब हेरौँ न हामी, अन्त सिडिओलाई कारवाही हुँदो रहेछ हुँदो रहेछ, गरेर गरेर हेरौँ न।
अनि फेरि यतातिर त्यो गणेश नेपालीको लासलाई चाहिँ रातिको बेलामा चाहिँ एम्बुलेन्समा राखेर चाहिँ बाहिर लग्ने सुरसारमा। अनि त्यो मिडियाहरूले त्यहाँको मान्छेहरूले सोधे, यो कहाँ लग्नु लागेको, किन लग्नु लागेको, यसरी राति राति किन लग्ने भनेर त्यहाँनिर कराउँदाखेरि पनि जबरजस्ती पुलिस फेरि यत्तिकै थियो क्या त्यहाँ। हेर्नुहोस् त, के हो यो, के भइरहेछ?
अब मरेको लासलाई त उसको बाउ आमा छोराछोरी दाजुलाई जिम्मा लगाउने कि हस्तान्तरण गर्ने कि यो लगेर चाहिँ के अरे त उसको माओवादी पाला मान्छे मारेर लगेर फ्याल्छ नि, त्रिशुलले हाल्छ नि, त्यो हाल्नु कुदाउन आँटे के गरेको त भन्नु त यो अचम्म
हो, हेर्नुहोस् त, होइन एउटा गणेश नेपालीसँग सिङ्गो सरकारै दुई तिहाईको सरकारै डराए जस्तै छ। हेर्नुहोस् त,
अनि गल्ती भयो, डराउनु परिगयो नि
हेर्नुहोस् त। अनि डराउनु त पर्छ, तर क्षतिपूर्ति दिएर होइन उसलाई चाहिँ अब मृतकको परिवारलाई, श्रीमतीलाई होइन, बच्चालाई चाहिँ पढाउने लेखाउने जागिर दिने, क्षतिपूर्ति दिएर चाहिँ उसलाई पनि थामथुम गरे त भइहाल्थ्यो नि।
होइन।
किन यत्रो गन्दी राजनीति गर्ने भने क्या?
उनीहरूलाई पलायन गरेर अब मर्नु मर्नु मरिहाल्यो होइन, मरिसकेका मान्छे अब फर्किँदैन।
हो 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 हो,
तिमीहरूले अब जे जे झै झगडा गरे पनि जे जे गरे पनि तिमीहरू चाहिँ के अरे सत्याग्रह गरे पनि त्यो बात त अब आउँदैन।
फर्केर आउँदैन।
अब तिमीहरूको हामीले देशले यो सरकारले तिमीहरूको छोराछोरीको बालबच्चाको बाउ आउँ केही व्यवस्था गरौँला भनेर सान्त्वना दिने कि लास लिएर भाग्नुपट्टि लाग्ने
भाग्नाले राति हेर्नु त वीर हस्पिटलबाट यतातिर दाइलाई सिडिओले फकाइरहेछ, चुप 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 भनिरहेछ।
यो भगवान्, यो तेल हालेको के सुन्नु परेको, बाँचिरह्यो भने सुन्दा देख्न पाइन्छ भने
के हो यो, के नाट? दुई तिहाई मलाई देऊ भनेको यसको लागि नै रहेछ नि त। अब त जनताहरूको आँखा खुल्यो होला नि त।
ए
यो त चितवनको जनताले हेर्नुपर्ने हो क्या यो भिडियो चाहिँ, यो समाचार यो नेपाल नागरिक खबरबाट हेर्नुपर्ने क्या यिनीहरूले अब, होइन?
सबै जनताले हेर्छ नि भगवान्। हे सरकार, तिमीले कम्तीमा पनि यो हाम्रो गणेश नेपाली भाइको बाबुआमा र छोराछोरीलाई श्रीमती परिवारलाई एउटा व्यवस्था मिलाइदेऊ, यसलाई एउटा शहीदको घोषणा गरिदेऊ। हामी नेपालीहरूलाई अब यसै मरिरहेको त छन् नि, अब अस्ति जेनजी कति मरे कति मरे के भन्यो होइन, कति मरे कति
मतलब कति घाइते भयो त्यो त अनगिन्ती छ, कति लास बेपत्ता भएको छ जेन्जीको पनि, विद्यार्थीको।
हेरी अब माओवादीले कति मार्यो कति के गर्यो कहाँ पुर्यो होइन। अब हामीले के गर्न सक्छौँ र? अब झिँगाले खुट्टा बटाएर जस्तो हो त। अब
अब यो गणेश नेपालीले न्याय पाउँछ र तपाईँको विचारमा के छ?
न्याय पाएन भने त सुन्नुहोस् न, केटाहरूले नारा जुलुस लाउने उहाँहरू छोड्दै छोड्दैन नि सरकारले त।
छोड्दैन है यो सरकारलाई छोड्दैन। जबसम्म गणेश नेपालीको परिवारले न्याय पाउँदैन, त्यो मृतकले न्याय पाउँदैन, तबसम्म सरकारलाई छोड्दैन।
फेरि
जमिन मुनि लुके पनि निकाल्छ।
त्यो पानी मुनि लुके पनि, आकाशमा लुके पनि, पतालमा लुके पनि यो कालको नि महाकाल रहेछ। किन भन्नु न, बिचरा विद्यार्थी पनि हो होइन, विदेश जान तयारी भएको नि हो।
किन? हजुर, हो हो हो।
त्यो गरिब विद्यार्थी दाल बिहान बिहान पेट जोड्न नभएर पठाउ गरेको होइन, यसलाई त सबैले सपोर्ट दिन्छ नि।
फेरि तपाईँको राइटर छ नि पठाउ चलाउने, उनीहरूको एउटा संस्था चाहिँ टिम रहेछ, उनीहरू पनि आएको थियो हिजो आन्दोलनमा। हेर्नुहोस् त, माइती घरमा त दिनभरि तनावै तनाव थियो नि त, सरकार विरुद्ध त नाराबाजी, गणेश नेपालीलाई न्याय दियो भनेर आन्दोलन चर्किरहेको थियो हिजो।
होइन होइन, हिजो त म सुटिङमा थिएन मात्रै, सुटिङ भए म बुढो त दौडिन्थेँ।
तपाईँ पनि जानुहुन्थ्यो त्यो आन्दोलनमा? ओहो, तपाईँ गयो भने त तहल्का मच्थ्यो होला त्यहाँ त। आम्मामामा, त्यहाँ पुलिसको त हम्मे हम्मे भएको हेर्नुहोस् त, भिडलाई रोक्नै नसकेको।
ठेला ठेल घोक्रा घोक्री, अनि फेरि उसको पुत्ला जलायो उसको बालेनको क्या, बालेनको पुत्ला जलायो बाँचेर गएको, उसकै टाउकोमा झरेर ऊ झन्डै अर्को
अनि बालेन होइन उहाँ लाग्यो, शहीद भइदिएको हो। हेर्नुहोस् त, होइन यो बालेनको सरकारमा कतिजनाले मृत्यु प्राप्त गर्नुपर्ने हो।
झन्डै झन्डै त्यो पुत्ला जलाउनेले चाहिँ हतपत जम्मैले आएर छोपेर बचाए होइन, त्यो गणेश नेपालीलाई चाहिँ बचाएर हेर्नु कस्तो मान्छे हेर्नु।
हजुर हजुर, अचम्मको भइरहेछ यो बालेनको सरकारमा।
यहाँ सबै शक्तिको पूजा गर्छ हेर्नु त।
ओहो,
आज पुत्ला जलाउनुलाई चाहिँ सबैजना ढाक्तो पनि डढेर मर्नु ठिक परेको थियो है, त्यो माथिबाट झरेर।
हजुर,
त्यसलाई चाहिँ आएर सबैले निभाए। त्यो बिचरा नेपालीलाई चाहिँ उसलाई त्यो गरिब गुरुबाको चाहिँ सहारा दिने कोही भएन।
बुझाइन, हेर्नुहोस् त, हेर्नुहोस् त।
हेर्नुहोस् त, यति फरक छ। मरेको आवाज आउँछ
अब गणेश नेपालीलाई पनि त्यसरी नै आगो बुताउने सबले सहयोग गरिदिएको भए अनि त्यहाँ नगर प्रहरीहरू पनि थियो होइन त, भागा भाग हेर्नुहोस् त, आत्तिरहेको हेर्नुहोस् त, उनीहरूलाई ट्रेनिङै दिएको छैन जस्तो लाग्यो क्या प्रहरीहरूलाई, नेपालको प्रहरी नगर प्रहरी होइन, आगो कसरी बुताउनु पर्छ भनेर त्यो थाहै रहेनछ क्या अहिलेको
गरेर मात्र के को ट्रेनिङ दिनु नि? अस्ति यहाँ सुन्नुहोस् न, अस्ति चुनावमा गएँ, चुनावमा जानेलाई के पुलिसलाई के भन्छ?
बम पुलिस।
बम पुलिस मेदी मेदी हो, यही मेदीको तालिम दिए त यिनीहरू भाला लिन्छ नि, कहाँ तालिम दिनु र?
म्यादी तालिमै नपाएको यिनीहरू म्याग्दी पुलिसहरू चाहिँ पुलिस बनाएको
कहाँ यो मेदी, त्यो म्यादी पुलिसहरू चुनावमा
भन्नाले ट्रेनिङ प्राप्त नभएका पुलिसहरू यो अहिले बालेनको सरकारमा।
अघि मलाई मैले युट्युबमा हेरेको पशुपति क्षेत्रमा एउटा लास व्हिल चेयरमा जस्तो ऊ लास बोके जस्तो गरेर अनिखेर चाहिँ कुदाइरहेका छन् त्यो आर्मी पुलिसहरूले। मैले एउटा साथीले हाम्रो पनि अब ठुलो फिल्मको उसको मिटिङ थियो, ए राजा मेरो त प्रड्युसर भन्यो भने ए राजा यो के हो? फेरि घटना होइन नि, हिजोको घटनामा तालिम नभएका पुलिसहरू भएको कारणले यो घटना घट्यो मऱ्यो भनेर तिनीहरूलाई पुलिसलाई तालिम दिएको रहेछ पशुपतिमा।
अब भन्नुहोस्, अब भन्नुहोस् गणेश नेपालीलाई अब तपाईँको विचारमा के अब भन्नु, सरकार पक्षलाई आग्रह गर्नु चाहनुहुन्छ?
म त रुँदै रुँदै भन्छु, यो कुरा गर्दाखेरि हामीले तपाईँलाई इन्टरभ्यू दिँदा तपाईँलाई म हाँसो पनि भयो होइन, अर्काको ज्यान गइरहेछ, बिचरा मरिरहेछ, हाम्रो हाँसो भयो।
हजुर।
अब ख्याल ठट्टा मजाक जस्तो भयो, दर्शकले हेर्ने कस्ता बौला इन्टरभ्यू लिने भयो कस्तो भयो, है दिदी कहिले कस्तो गर्छ भन्ला होइन।
होइन, यो सरकारको यो नौटङ्की देखेर हामी हाँस्नु परेको नि त। यो सरकारले के गर्दै रहेछ? हामी त अब मृतकमा त हामी त हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, हामी त शोकमा छु।
मैले त बिहानै हालिसकेको छु फेसबुकमा।
अनि हेर्नुहोस् त, अहिलेसम्म सरकारले चाहिँ हार्दिक श्रद्धाञ्जली त सम्म दिनु सकेको छैन।
मैले त अब उसले अब जिउँदो हो, जिउँदो मान्छे तँलाई हार्दिक श्रद्धाञ्जली गरिस् भने मलाई पक्रिन आउँछ पनि डर लागेको छ यार।
ए
मैले एउटा मान्छे मऱ्यो भनेर हार्दिक श्रद्धाञ्जली हाल्ने होइन, अहिलेसम्म मरेको ऊ भएको घाटमा ल्याउने, म पशुपतिमै आएर इँटा बाखा भइरहेको छु, घाटमा आएर मलाई पनि ल्याऊ भनेर कोही अत्तोपत्तो केही छैन, गुपचुपै छ।
अब जाँदा जाँदा के तपाईँको सुझाव छ?
मेरो सुझाव अब ती बिचरा अन्जान नगर प्रहरीहरूले पनि गल्ती गरिहाले, तिनीहरूको पनि यो सरकारले जागिर नखाइदेऊ, त्यो त्यस कारण बालबच्चाको पापी पेटको ऊ छ, तिनीहरूलाई बरु तालिम प्राप्त छैनन्, त्यही मेदी पुलिसबाट लगेको, तिनीहरूलाई तालिम गराओ।
हजुर हजुर
दमकल लिएर जाँदाखेरि आगलागी हुँदा कसरी उ गर्ने, गाउँमा सेवा गर्ने, मर्दाखेरि खोलामा डुब्दाखेरि उसमा डुब्दाखेरि पहरोले पुग्दाखेरि कसरी निकाल्ने तालिम दिनु तिनीहरूलाई होइन, तिनीहरूको जागिर सागिर नखानु र त्यो मृतकको परिवारलाई पालन पोषण, बाबुआमा छोराछोरीलाई शिक्षा र शिक्षाको व्यवस्था मिलाइदियो सरकारले। र त्यो गणेश नेपालीलाई चाहिँ नि शहीद घोषणा गरेर जस्तो काङ्ग्रेसको चारवटा शहीद थियो नि, हो त्यस्तै यो चाहिँ यो अहिलेको सरकारको त्यो एउटा शहीद भनेर घोषणा गर्नुपर्छ।
हजुर, हस् त, धन्यवाद।
नत्र भने फेरि यी जेनजीहरू केटाहरूले छोड्नेवाला छैन हेर्नु,
यो बालेनको सरकारलाई र रविको सरकारलाई हस् त, धन्यवाद।
यिनीहरूले खैरे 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 झार्ने उत्रिनेवाला छ।
हस् त, धन्यवाद।
ल तपाईँलाई भोलि भोलि धन्यवाद।
समय दिनुभएकोमा धन्यवाद तपाईँलाई।
सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि नहोस्, मलाई केही छैन। पियो गोठाटारमा घर छ, मलाई के को डर छ? म एउटा कलाकार हुँ, जान्छु, फिल्म खेल्छु, सुटिङ गर्छु, आउँछु, म जस्तै हाँसेर बाँच, सबैजना रमाओ। तर यस्तो दुःख कसैलाई नपरोस्, दुश्मनलाई पनि नपरोस्।
हस् त, धन्यवाद।
जय देश जय मानिस।